नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरिनेछौँ। र बजारमा हामी हेर्छौँ भने अब हामीले कस्तो स्ट्राटेजी बनाउने र आउने हप्तामा चाहिँ बजारमा कस्तो र्याली आउन सक्छ अथवा बजारमा अझै करेक्सन आउने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गरिनेछौँ। र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने, किन्ने हो कि बेच्ने हो कि होल्ड गर्ने हो, के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा पनि आज हामी एकदम डिटेल्समा कुरा गरिनेछौँ। र त्योभन्दा अगाडि एकचोटि आज हामी बजारको एनालाइसिस गरौँ। बजारको एनालाइसिस गर्दाखेरि आज हामी हेर्छौँ भने -12 अङ्कको चाहिँ आज गिरावट आएको छ र 2620मा गएर आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने यसरी एउटा lower low lower high lower low lower high lower low गर्दै दिनभरि चाहिँ बजारमा चाहिँ होस् एउटा राम्रै करेक्सन आएर चाहिँ -12 अङ्कको चाहिँ गिरावट भएर चाहिँ लास्टमा चाहिँ बढेर चाहिँ एउटा बाउन्स ब्याक आएर चाहिँ -12 अङ्कको चाहिँ आज गिरावट भएको छ। र हामी सेक्टर वाइज आज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स रातो छ, होटेल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड पनि रातो छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स मात्र आज हरियोमा केही सामान्य हरियो देखिएको छ भने ट्रेडिङ इन्डेक्स बाहेक अरू ट्रेडिङ इन्डेक्स पनि र सबै इन्डेक्स चाहिँ आज रातोमा क्लोजिङ भएको छ। अदर्स इन्डेक्स बाहेक सबै इन्डेक्स चाहिँ आज रातोमा चाहिँ क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा WNLB लगातार 3 माइनस सर्किट लागेको थियो, आज पोजिटिभमा क्लोजिङ भएको छ। एसवाई प्यानल एकदमै राम्रो मोमेन्टम देखिरहेको छ। एसवाई प्यानल नयाँ आइपिओहरूमा चाहिँ एकदम मोमेन्टम देखिरहेको छ। त्यसै गरी हिमस्टार भयो, बुङ्गाल भयो, केपिसिएल, मबिल, एसएपिडिबिएल, त्यसै गरी प्योर, सिवाइसिएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ बिएनटी, एसपिएचएल, एलएलबिएस, आइएलबिएस, त्यसै गरी केडिएल, सिओआरबिएल, यिनीहरू चाहिँ आजको सर्वोत्तम, यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ SY panel, Shivam, BPCL, Bandipur, Bungal, SAIL, Sagar, HRL, MPhil, Pure यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ Shivam, SY panel, अपी, एनआइएमबी, बुङ्गाल, बिपिसिएल, बन्दीपुर यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ SY panel, Bandipur, SAIL, Bungal, SBL, Mobil, DHEL, TTL, BHCL, Pure यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब 71 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर चाहिँ आएको हामी देख्न सक्छौँ। र आजको बजारमा 63वटा कम्पनी चाहिँ आज बढेको देखिन्छ भने 189वटा कम्पनी चाहिँ घटेको देखिन्छ र 8वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हेर्दा के देखिरहेको छ बजारमा, हामीले हिजोको भिडियोमा के भनेको थियौँ त? हिजोको भिडियोमा मैले के भनिरहेको थिएँ हिजो अस्तिको भिडियोमा भने हिजोको बजारमा चाहिँ के भयो, ग्रिन क्यान्डल चाहिँ फर्मेसन गर्यो, तर सुरुमै के लेभलमा बाउन्स ब्याक आएर 2600को आसपासमा आएर बाउन्स ब्याक भइदिएको भए चाहिँ बजार एकदम स्ट्रङ हुन्छ भनेर मैले भनेको थिएँ। तर हिजो के भइदियो, बाउन्स ब्याक नआइकन सुरुमै होइन बढेर एकरो बढेर चाहिँ हिजो लगभग लगभग कति अङ्कले वृद्धि भएको थियो, 10 अङ्कले वृद्धि भएको थियो भने आज 12 अङ्कले घटेको छ। सुरुमा चाहिँ लगभग लगभग कतिको लेभलसम्म आएको थियो, 2614को लेभलसम्म आएको थियो र लास्टमा तानेर चाहिँ 2620मा क्लोजिङ भएको छ भनेपछि अझै बजारमा यो 2600को एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ होइन। 2600को लेभलमा आएर बाउन्स ब्याक भयो भने बजार एकदम स्ट्रङ हुनेछ भनेर मैले हिजै भनिरहेको थिएँ र आज एउटा करेक्सन आएको छ। पक्कै पनि यसलाई हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ होइन। 2580 बिलो हामीले स्टप लस आएर 2580 भन्दा बिलो चाहिँ हामीले स्टप लस आएर चाहिँ अथवा 2600 भन्दा बिलो हामीले स्टप लस आएर चाहिँ पार्सली इन्ट्री गर्दा बेटर देखिन्छ। र यहाँनिर हामी हेर्छौँ भने यो ट्रेन लाइन एकदम इम्पोर्टेन्ट थियो होइन। यो ट्रेन लाइन के भएको छ, ब्रेकआउट भएको छ र यो ट्रेन लाइन ब्रेकआउट भइसकेपछि यहाँनिर चाहिँ एउटा रिटेस्ट गर्न आउन सक्छ भनेर हामीले भनि नै रहेको थियो र यही हो 2600देखि 2610को लेभल छ जुन हाम्रो रिटेस्ट लेभल भनेको होइन। यसरी एउटा फलिङ वेज प्याटर्नमा चाहिँ के भएको थियो, बजारमा एउटा करेक्सन आएको थियो। यो करेक्सनलाई ब्रेकआउट गरेको छ, यसरी माथि जाँदै तल आउँदै फेरि माथि जाँदै तल आउँदै यसलाई ब्रेकआउट गर्यो। ल अहिले यो भनेको एउटा सामान्य करेक्सन, घट्नुपर्ने कारण केही पनि थिएन, एउटा प्रोफिट बुकिङ अथवा जहिले पनि ट्रेन लाइनहरूलाई ब्रेकआउट गरेपछि एउटा रिटेस्ट होइन, त्यही नै देखिरहेको छ टेक्निकली हेर्दा। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन, बजार झर्नुपर्ने रिजन केही पनि देखिँदैन। त्यसै नै बजार के भइरहेको छ, झरिरहेको छ र हिजोको भोल्युमभन्दा हिजो बढ्दाखेरिको भोल्युम र आज घट्दाखेरिको भोल्युम के भएको छ त कम नै छ भनेपछि पक्कै पनि बजारमा एउटा मोमेन्टम आउन सक्ने सम्भावना एकदम धेरै छ। र न्यु इयरको दिनमा बजारमा करेक्सन आएको छ होइन, झर्नुपर्ने कारण केही पनि थिएन। हामीले होइन मैले के भनिरहेको थिएँ भने 2600को लेभल एकदम एउटा स्ट्रङ डिमान्ड हुन्छ, यो लेभललाई चाहिँ एकचोटि रिटेस्ट गर्न आउन सक्छ, त्यही नै हो, त्यही नै देखिरहेको छ भनेर हामीले कुरा गरिरहेको थियौँ र त्यही लेभललाई चाहिँ एकचोटि रिटेस्ट गर्न आएको चाहिँ हामी देख्न सक्छौँ। र माहौल सबै पोजिटिभै छ, सबै माहौल अहिले चुनावी माहौल चलिरहेको छ होइन। र रवि बालेन कुलमानहरू मिलिसकेको छ होइन, अरू राम्रो मान्छेहरू पनि एकदमै उनीहरूसँग मिल्नको लागि प्रोसेसमा लागिरहेको छ। त्यस कारणले गर्दा घट्नुपर्ने रिजन केही पनि छैन। जनवरी महिनाको सिजनको महिना हो यो भनेको, पक्कै पनि यो महिना एउटा राम्रै र्याली आउन सक्ने सम्भावना एकदम धेरै छ। त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था होइन, मार्केट झर्नुपर्ने रिजन केही पनि देखिँदैन। अब त्यस्तो केही नेगेटिभ न्युजहरू केही आइहाल्यो भने भन्ने कुरा छुट्टै हो, अथवा ठुलै आन्दोलन भयो भने मार्केट घट्नु भनेको एउटा स्वाभाविक एउटा छुट्टै कुरा हो, होइन भने चाहिँ घट्नुपर्ने कारण केही पनि छैन। एउटा सामान्य प्रफिट बुकिङ होइन, 47 अङ्कले वृद्धि भइसकेपछि जहिले पनि एउटा रिटेस्ट गर्न आउँछ बजारमा र ट्रेलर एउटा फलिङ वेज प्याटर्नलाई ब्रेकआउट गरेको थियो, त्यसलाई चाहिँ एउटा रिटेस्ट गर्न आएको चाहिँ हामी देख्न सक्छौँ। र हामी यहाँनिर एउटा यसरी हामी तानेर हेर्छौँ भने यहाँ के बनाएको थियो भने एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के भएको छ भने यसरी एउटा लोवर लो लोवर हाई होइन, lower low lower high lower low बनायो। त्यसपछि यहाँनिर माथि जाँदाखेरि के गर्यो, यो हाईलाई चाहिँ यहाँनिर ब्रेकआउट गरेको छ। सबभन्दा इम्पोर्टेन्ट भनेको यो हाईलाई चाहिँ यहाँनिर के गरेको छ, ब्रेकआउट गरेको छ। यहाँनिर चाहिँ एउटा के गरेको छ, एउटा क्यारेक्टर चेन्ज गरेको छ। यहाँनिर के गर्यो, एउटा स्ट्रक्चर सिफ्ट गर्यो। त्यसपछि एउटा हायर लो बनाउन आएको हो यो 2600 को आसपास। अनि यो हायर लो भनेको चाहिँ के हो त, हाम्रो एकदमै बेस्ट बाई हुनेछ होइन। यो हायर लो भनेको के हो त, हाम्रो बेस्ट बाई हुनेछ। र यो हाम्रो के हुनेछ, यो 2580 भनेको हाम्रो के हुनेछ, स्टप लस हुनेछ। भनेपछि यो लो जबसम्म भत्काउँदैन होइन, यो लो जबसम्म बजार ब्रेक गर्दैन तबसम्म चाहिँ हामी एकदमै बजार एकदमै स्ट्रङ छ होइन, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। यहीँबाट बाउन्स ब्याक हुन्छ भनेर चाहिँ हामीले एजम्पसन गर्न सक्छौँ। त्यही भएर यो एउटा इन्टरनल करेक्सन भयो होइन, एउटा इन्टरनल स्ट्रक्चर भयो। यो इन्टरनल स्ट्रक्चरभित्र एउटा क्यारेक्टर चेन्ज गरेर एउटा हायर लो बनाएर चाहिँ माथि जान खोजिरहेको छ। त्यही भएर बजारले टेक्निकल्ली हेर्दा बजार एकदमै पोजिटिभ छ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। हामीले हिजो अस्तिदेखिबाटै भनिरहेको छौँ 2620 को लेभलसम्म, सरी 2600 को लेभलसम्म चाहिँ एकचोटि बजार आउने देखिन्छ। यो लेभलसम्म बजार आएर फर्क्यो भने बजार एकदम स्ट्रङ देखिन्छ भनेर हामीले सधैँ कुरा गरिरहेको छौँ, त्यही नै हो। त्यही भएर बजारमा एउटा माइनर करेक्सन चाहिँ हामी आएको देख्न सक्छौँ। र जो जसले यो बढाइमा प्रफिट बुकिङ गर्नुभयो कि यो बढाइमा जो जसले प्रफिट बुकिङ गर्नुभयो उहाँहरूलाई बधाई छ। हामीले पनि प्रफिट बुकिङ गऱ्यौँ। जस्तै बिएचसिएल मैले तपाईँलाई हिजोको भिडियो पनि भनेको थिएँ, बिएचसिएलमा हाम्रो हिजो 50% प्रफिट बुकिङ भएको थियो र आज हामीले 50% हामीले टोटल सेल गऱ्यो भनेपछि लगभग लगभग हामीले 500 भन्दा माथि, मैले फ्री ग्रुपमा पनि हालिदिएको थिएँ, 500 लगभग लगभग 4-5 को लेभलमा आज हामीले 50% प्रफिट बुक गऱ्यौँ। हिजो हाम्रो कतिको लेभलमा थियो, हिजो 495 को लेभलमा प्रफिट बुकिङ थियो भने आज 504 को आसपासमा हाम्रो प्रफिट बुकिङ भयो भनेपछि हामीले चाहिँ बिएसएलमा आज प्रफिट बुकिङ गऱ्यौँ होइन। बजार घट्दाखेरि पनि हाम्रो स्टकहरू बढी नै रहेको छ र हामीले के गरिरहेको छौँ भने बजार हेरेर अब त यसको टार्गेट त के थियो, यसको टार्गेट त यहाँ थियो, यहाँसम्म थियो होइन, तर बजारमा करेक्सन आइरहेको छ, फेरि यो यसरी तल आइदियो भने फेरि हामीले यसैमा इन्ट्री गरिन्छौँ होइन। त्यसरी चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ, बजार अनुसार हामीले प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ। बजार होइन कुन बजार कसरी चलिरहेको छ त्यही अनुसार हामीले प्रफिट बुकिङ गरेर फेरि नबढेको स्टकहरूमा इन्ट्री गर्दा चाहिँ हामीलाई एकदमै बेटर हुनेछ। र मैले सधैँ नै भनिरहेको छु 2600 को आसपासमा एकचोटि रिटेस्ट गर्न आयो भने चाहिँ फेरि हामीले एउटा पार्सली बाईको लागि चाहिँ हामीले हेर्न सक्छौँ। र आज पनि हामीले घटेको बेलामा केही होइन फाइनेन्सहरूमा पार्सली थोरै गर्दै इन्ट्री गरिरहेको छौँ र यस्तो बेलामा चाहिँ हामीले एग्रेसिभ बाई गर्नु भएन। 1000 किता किन्नु छ भने 300 किता 200 किता गरेर पार्सली इन्ट्री गर्दै जाने, एग्रेसिभ बाई नगर्ने भनेर मैले सधैँ नै भनिरहेको छु। त्यही भएर प्रफिट बुकिङ गरेको पैसाले चाहिँ हामीले फाइनेन्समा केही लेभलमा थोरै थोरै पार्सली इन्ट्री गरिरहेको छौँ र अब आइतबार के लेभलमा सुरुमा फल आयो भने आइतबार सोमबार फेरि हामीले इन्ट्री गरिनेछौँ होइन, किनकि साइड लगातार हामी हेर्छौँ भने तिनवटा क्यान्डल एउटै रेन्जमा बनिरहेको छ, बजार घट्न मानिरहेको छैन ठुलो अङ्कले र 2600 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। र तपाईँहरू एकदमै धेरै लसमा हुनुहुन्छ भने चाहिँ होइन स्टक हेरेर कि त सिफ्ट गर्नु पऱ्यो राम्रो फन्डामेन्टल स्टकमा, अथवा जुन स्टकहरूमा मोमेन्टम आएको छैन, मोमेन्टम नआएको स्टकहरूबाट सिफ्ट गर्नु पऱ्यो, अथवा एकदमै धेरै लसहरूमा हुनुहुन्छ भने चाहिँ के गर्नु पऱ्यो भने कि त एभरेजिङ गर्नु पऱ्यो, यो लेभलतिर 2600 2610 को आसपासमा एभरेजिङ गर्नु पऱ्यो, तर स्टप लस पनि हामीले राख्नु पऱ्यो। 2580 भन्दा बिलो 70 भन्दा बिलो चाहिँ हामीले स्टप लस राखेर चाहिँ वाच गर्नुपर्ने हुन्छ। हामीले होइन कुनै पनि स्टक किन्दाखेरि चाहिँ स्टप लसको पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, अथवा राम्रो फन्डामेन्टल स्टकहरू छ भने चाहिँ स्टप लस गर्नु परेन, एभरेजिङ गर्दा हुन्छ होइन। होइन भने चाहिँ हामीले स्टप लस पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूले अब यदि क्यासमा हुनुहुन्छ भने आइतबार सोमबारको बजार हेरेर पार्सली इन्ट्री गर्दा बेटर हुनेछ, अथवा 100% लोडेड हुनुहुन्छ होइन, 100% लोडेड हुनुहुन्छ भने चाहिँ यो भनेको वेट एन्ड वाच हो होइन। वेट एन्ड वाचमा बस्ने, चुप लाएर बस्ने, जबसम्म बजार 2580 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन होइन। 2580 को लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन, वेट एन्ड वाचमा बस्नु पऱ्यो, पोर्टफोलियो म्यानेजतिर ध्यान दिनु पऱ्यो। धेरैवटा स्टकहरू छ अथवा 40वटा 50वटा स्टकहरू छ होइन, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने यस्तै बेलामा हो तपाईँले घटाउने, जस्तै 50 किता 100 किता अथवा 10 किताको आइपीहरू छ भने त्यस्तो स्टकहरूलाई सेल गरेर क्यासमा बस्ने, जब एउटा राम्रो करेक्सन आउँछ त्यसपछि इन्ट्री गऱ्यो भने हामीलाई के हुन्छ त प्रफिट हुने चान्सेस चाहिँ एकदम धेरै हुन्छ। यो भनेको सही टाइम हो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने है त। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने एकदमै होइन कन्फ्युजन हुनुभएको छ र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ, पोर्टफोलियो चाहिँ हामीले अब कसरी म्यानेजमेन्ट गर्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। र हाम्रो अहिले न्यू इयर अफर चलिरहेको छ, मैले तपाईँलाई भनिरहेको छु न्यू इयर अफर हाम्रो 3 महिनाको 1800 फी छ होइन, 6 महिनाको तपाईँलाई 3000, त्यसै गरी 1 इयरको 5000 र लाइफ टाइमको तपाईँलाई 15,000 होइन अफरहरू चलिरहेको छ। र यो अफरलाई तपाईँहरूले ग्र्याब गर्न सक्नुहुन्छ। यो अफर नै हाम्रो अब अन्तिम अफर हुनेछ होइन। अब नेक्स्ट टाइम अफरहरू आउनु एकदमै गाह्रो हुनेछ अलि होइन, केही समय लाग्न सक्छ। त्यही भएर यो अफरलाई चाहिँ तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। यदि मेरो भिडियो राम्रो लाग्छ अथवा होइन मैले दिएको वाचलिस्टहरूले तपाईँलाई एकदमै हेल्पफुल भएको छ भने तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। पक्कै पनि तपाईँलाई धेरै कुराहरू सिक्ने बुझ्ने अथवा लसहरूलाई चाहिँ रिकभर गर्ने सम्भावना चाहिँ एकदमै धेरै हुनेछ। त्यसको लागि चाहिँ तपाईँले मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ र पोर्टफोलियो म्यानेजमेन्टलाई पनि तपाईँले हेल्प हुन सक्छ है त। र एलबिबिएलको पनि हामीले कुरा गरेको थियौँ। एलबिबिएल आज आएन, 460 भन्दा बिलो आएन। हाम्रो बाई रेन्ज भनेको 440 देखि 50को रेन्ज हो। यो लेभलतिर आयो भने हामीले एलबिबिएललाई पनि वाच गर्नेछौँ। तपाईँले पनि यसो वाच गर्नु होला। मैले सधैँ नै भनिरहेको छु एलबिबिएललाई होइन, एउटा राम्रो करेक्सन आइरहेको छ, भोल्युम होइन, प्लेयरहरू एक्जिट भएको छैन त्यस्तो, त्यही भएर चाहिँ यसलाई पनि हामीले के लेभलमा वाच गर्दा बेटर देखिन्छ। एलबिबिएललाई फेरि हामीले 440 देखि 50को रेन्जतिर आयो भने वाच गर्नेछौँ है त। अब हामीले के गर्ने त है, अब हामीले के गर्ने त अर्को हप्ता, अब हामीले के गर्ने भने अर्को हप्ता हामीले पहिला बजार हेर्नेछौँ होइन। कम्तीमा पनि हामीले बजार हेरेर 2600को आसपासमा अथवा 2610को लेभलतिर बजार एकचोटि आएर बाउन्स ब्याक भयो भने एकदम बेटर हुनेछ, अथवा यहीँबाट बाउन्स ब्याक भयो भने एकदम राम्रो। त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। एकचोटि हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि के देखिन्छ, बोलिङ्गर ब्यान्ड है। बोलिङ्गर ब्यान्डको के छ, मिडल ब्यान्डभन्दा माथि नै छ, मिडल ब्यान्डभन्दा माथि नै छ। आइतबारको बजारले के गरिदिन सक्छ, मिडल ब्यान्डलाई यसरी ब्रेकडाउन गरिदिन्छ। यसरी यहाँनिर एउटा क्यान्डल बनाउँछु म होइन, एउटा क्यान्डल म जस्तै मानौ ल हरियो क्यान्डल बनाइदिन्छु, एउटा हरियो क्यान्डल चाहिँ यहाँ बनाइदिन सक्छ होइन, एउटा हरियो क्यान्डल बनाइदिन सक्छ। त्यसपछि लामो यहाँनिर यसरी एउटा यसरी के बनाइदिन्छ, विक बनाइदिन्छ। भनेपछि मिडल ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरिदिने, त्यसपछि मिडल ब्यान्डभन्दा माथि क्लोजिङ गरिदिन सक्ने सम्भावना एकदम धेरै छ। र जो जसले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हेर्नुहुन्छ अथवा बोलिङ्गर ब्यान्ड हेरेर बाइसेल गर्नुहुन्छ, तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ मिडल ब्यान्ड ब्रेकडाउन गर्यो भन्दैमा हामीले बेच्नु भएन। यहाँ के भएको थियो योभन्दा अगाडि मिडल ब्यान्ड ब्रेकडाउन गरिदियो, अब कतिजनाले यहाँ बेच्यो होला, स्मार्ट मनीले के गरिदिन्छ, ट्र्यापमा पारिदिन्छ, रिटेलरहरूलाई ट्र्यापमा पारिदिन्छ, सोझा साझा लगानीकर्ताहरूलाई ट्र्यापमा पारिदिन्छ र मिडल ब्यान्डलाई ब्रेकडाउन गरिदियो। त्यसपछि के भयो, यसरी सर्ट माथि गइदियो। भनेपछि यस्तो हुने चान्सेस एकदम धेरै हुनेछ। यहाँ पनि मिडल ब्यान्ड ब्रेकडाउन गरिदियो, भोलिपल्टबाट यसरी बाउन्स ब्याक आइदियो होइन, त्यस्तो हुने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देख्दैन। मिडल ब्यान्डले सेल सिग्नल दियो भन्दैमा हामीले आत्तिएर सेल गर्नु भएन। इन्ट्राडेमा सेल सिग्नल आएर होइन, इन्ट्राडेमा यसलाई ब्रेकडाउन गरेर रिटेलरलाई ट्र्यापमा पारेर माथि बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर हामीले एकदमै वाच गर्नुपर्ने देखिन्छ। मिडल ब्यान्डलाई के भएको छ, मिडल ब्यान्डभन्दा माथि नै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। मिडल ब्यान्ड भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। पक्कै पनि यही रेन्जबाट आसपासबाट बजार फर्किने सम्भावना एकदमै धेरै देखिन्छ है त। भनेपछि मिडल ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ बोलिङ्गर ब्यान्डबाट। र एमएसिडीबाट हामी हेर्छौँ भने ल हेर्नु, एमएसिडीले एकदमै एउटा राम्रो सिग्नल दिइरहेको छ। भनेपछि यो करेक्सनलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा, यो करेक्सनलाई चाहिँ हामीले अहिले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। किन भन्दाखेरि मिडल ब्यान्डमा के भएको छ, सरी एमएसिडीमा के भएको छ, यहाँनिर एउटा सेल सिग्नल दिएको थियो, यसले राम्रो सेल सिग्नल दियो यहाँनिर। र अहिले के भएको छ, यहाँनिर एकदम एउटा स्ट्रङ बाई सिग्नल दिएको छ र हिस्टोग्राम बार के भएको छ, जिरो लाइनभन्दा माथि छ र एमएसिडी र सिग्नल लाइन के छ, जिरो लाइनभन्दा माथि छ। भनेपछि एमएसिडीले एकदमै राम्रो बाई सिग्नल दिएको छ। बजार घट्दा पनि यसको होइन स्ट्रेन्थ चाहिँ के भएको छ, स्ट्रङ हुँदै माथि गइरहेको छ। भनेपछि एमएसिडीले चाहिँ बजारमा चाहिँ अझै एउटा बाउन्स ब्याक आउने सम्भावना धेरै छ, आत्तिनु पर्दैन भनेर एमएसिडीले भनिरहेको छ। भनेपछि यो करेक्सन भनेको चाहिँ हाम्रो लागि एउटा बाइङ अपर्च्युनिटी चाहिँ हुनसक्छ। त्यही भएर त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि देख्दिनँ म। यो करेक्सनलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्छौँ है त। भनेपछि इन्डिकेटर वाइज हेर्छौँ भने बजार एकदमै पोजिटिभ छ। एक्चुअली हामी 1 आवरबाट हेरौँ, 1 आवरबाट हामी हेर्छौँ भने यहाँनिर के देखिरहेको छ, 1 आवरबाट हेर्छौँ भने मिडल ब्यान्डलाई आज ब्रेक सेम त्यस्तै नै भयो होइन त। मिडल ब्यान्डलाई ब्रेकडाउन गर्थ्यो, लास्टमा तानेर के भइदियो, मिडल ब्यान्डभन्दा माथि गइदियो। भनेपछि लास्ट आवरमा के भएको छ, भोल्युम पनि एकदमै राम्रो आएको छ। 3 घन्टा सानो सानो भोल्युम आएको थियो भने लास्ट आवरमा चाहिँ बाइङ प्रेसरको भोल्युम देखिएको छ र तानेर एउटा के भएको छ, एउटा ह्यामर टाइपको एउटा के भएको छ, एउटा ड्रागन फ्लाई डोजी टाइपको क्यान्डल बनाएको छ। भनेपछि यहीँबाट चाहिँ बजार फर्किने सम्भावना एकदमै धेरै छ। 1 आवरबाट पनि हामी एकदमै पोजिटिभ चाहिँ देखिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि एकदमै पोजिटिभ देखिरहेको छ है त। र यदि तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने तपाईँले फलो गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेजको लिङ्क हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुप छ, तपाईँले हाम्रो फ्री वाट्सएप ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपमा धेरै कुराहरूको अपडेटहरू पाउनुहुनेछ होइन, धेरै कुराहरूको तपाईँले सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ, चार्टहरू सेयरिङ भइरहेको हुन्छ, बजारमा कस्तो मोमेन्टम आइरहेको छ, सबै कुराहरू फ्री ग्रुपमा पनि अपडेट भइरहेको हुन्छ। तपाईँले हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। फेसबुक पेजमा तपाईँले न्युजहरूदेखि लिएर बजारमा होइन कस्तो मोमेन्टम आइरहेको छ, कुन सेक्टरमा कस्तो मुभ आइरहेको छ, सबै कुराहरू तपाईँले यहाँनिर अपडेटहरू पाउनुहुनेछ। लाइभ हाम्रो बेलुका बेलुका लाइभ पनि हुनेछ, तपाईँले लाइभमा पनि तपाईँले जोइन गरेर चाहिँ धेरै कुराहरू सिक्ने बुझ्ने मौका पाउनुहुनेछ। हाम्रो फेसबुक पेजलाई तपाईँले फलो गर्न सक्नुहुन्छ है त।
अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। अपीको भनिदिनुहोस् न सर भन्नुभएको छ, नबिलको भनिदिनुहोस् न सर भन्नुभएको छ र अपी र नबिल हेरौँ। अपी पनि एकदमै राम्रो छ, अपी, एकेपिएल, एएचपिसी भनेको एकदमै राम्रो हो, सँगसँगै प्राइनहरू बढिरहेको हुन्छ होइन। अपी हामी हेर्छौँ भने एकदमै राम्रो जोनमा देखिरहेको छ। अब यो लेभललाई ब्रेकआउट गर्यो भने एकदमै एउटा राम्रो मोमेन्टम चाहिँ आउँछ। लगभग 300को लेभललाई ब्रेकआउट गर्यो भने एकदमै राम्रो देखिन्छ र यो ट्रेन लाइन भन्दा माथि यो एउटा अपट्रेन्डको ट्रेन लाइनमा छ होइन, यसरी एउटा अपट्रेन्डको ट्रेन लाइनमा छ, यो ट्रेन लाइनभन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु भने एकदमै राम्रो प्याटर्नमा अपी हिँडिरहेको छ होइन। यसरी एउटा होइन एउटा बुलिस कन्टिन्युस प्याटर्नमा हिँडिरहेको छ। यो लेभललाई ब्रेकआउट गर्यो भने एकदमै एउटा स्ट्रङ मोमेन्टम चाहिँ आउने देखिन्छ अपी। त्यसै गरी हामी नबिल हेरौँ, नबिलमा के देखिन्छ? नबिल ब्याङ्क हेर्छौँ भने नबिल ब्याङ्कमा लगातार करेक्सन आइरहेको छ। नबिल ब्याङ्क लिनुभन्दा तपाईँले अरू ब्याङ्कतिर सिफ्ट गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो किता पनि डबल आउनेछ होइन, डबल टेबल आउनेछ, तपाईँलाई प्रफिट हुने सम्भावना पनि धेरै हुनेछ। गुड एनालाइसिस सर भन्नुभयो, thank you so much Jagdish sir. CLI target भनिदिनुहोस् न सर भन्नुभएको छ। सिएलआई हेरौँ एकचोटि हामी, सिएलआईमा के देखिन्छ? सिएलआई ठिकै छ है। सिएलआईको बाइजोन भनेको यो लेभल हो, यो लेभल तपाईँले बाइजोन हो, अहिले यो बाइजोनकै आसपासमा छ। सिएलआईलाई तपाईँले वाच गर्न सक्नुहुन्छ, एउटा राम्रो एरियामा आइसकेको छ सिएलआई होइन। तपाईँले यही 460 50को लेभल भनेको एउटा बेस्ट बाइङ जोनमा छ, तपाईँले पार्सली हेर्न सक्नुहुन्छ है। गुड एनालाइसिस भन्नुभएको, thank you so much, thank you so much हाम्रो अनुराज सर। वीर बराल, वीर राहुल सर नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुभएको, thank you so much Bir Rahul sir. Sir Mobil र बुङ्गालको सेलिङ टार्गेट हेर्नुहोस् न भन्नुभएको छ। मबिल र बुङ्गाल हेरौँ एकचोटि हामी। मबिल र बुङ्गाल हामी हेर्छौँ भने मबिलमा के देखिरहेको छ? मबिलमा आज राम्रो मोमेन्टम आएको छ, लगभग राम्रो मोमेन्टम आएको छ होइन। मैले भनि नै रहेको थिएँ जबसम्म यो ब्रेकडाउन हुँदैन, यो ट्रेन लाइन ब्रेकडाउन हुँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। राम्रो मोमेन्टम देखिरहेको छ। तपाईँले कम्तीमा पनि यदि भोलिको बजारले यो हाईलाई ब्रेकआउट गर्यो भने, यो हाईलाई ब्रेकआउट गर्यो भने लगभग यो कतिको लेभल छ, 730को लेभललाई ब्रेकआउट गर्यो भने तपाईँले यो लेभल चाहिँ टार्गेट लिन सक्नुहुन्छ। 730को लेभललाई ब्रेकआउट गर्यो भने 770देखि 80को लेभलसम्म चाहिँ जान देखिन्छ है। प्रिन्टको टार्गेट भन्दैछु सर भन्नुभएको छ। प्रिन्ट एकदमै राम्रो छ सर है, तपाईँले यसलाई सर्ट टर्मलाई भन्दा पनि मिड टर्म लङ टर्मलाई एकदम बेस्ट स्टक हो। अब यसको राइट सेयरको पनि कुरा छ होइन, एउटा राम्रो रेन्जमा साइडवेज बसिरहेको छ। प्रिन्टलाई एकदमै वाच गर्दा बेटर देखिन्छ, एकदमै राम्रो जोनमा चाहिँ एकुमुलेसन गर्दा बेटर देखिन्छ है। Thank you sir भन्नुभएको छ, welcome sir. एमइएचएल र एसबिआई फर बाई भन्नुभएको छ। एमइएचएल बाई जोनमै छ सर, एसबिआई अब ब्याङ्क हो, ब्याङ्कलाई होल्डै गर्नु होला है। अप्पर हेवा एनालाइसिस प्लिज भन्नुभएको छ। अप्पर हेवा हेरौँ हामी। अप्पर हेवा हामी हेर्छौँ भने अप्पर हेवा पनि बिस्तारै अपट्रेन्डमा गइरहेको छ। यो लेभललाई ब्रेकआउट गरेको छ, एकदमै राम्रो। यो लेभललाई ब्रेकआउट गरेको छ 540को लेभल। अब तपाईँले लगभग यो लेभललाई टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँले 580को लेभल चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ है। एमएचएनएल सर भन्नुभएको छ। एमएचएनएल अब सस्तो छ होइन, फन्डामेन्टल एकदमै खतम छ, फन्डामेन्टल खासै राम्रो छैन। तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, कि त सिफ्ट गर्नु पऱ्यो कि त होइन 230 भन्दा माथि होल्ड गर्नु पऱ्यो। साइड जोनमा बसिरहेको छ, मोमेन्टम छैन, सिफ्ट गर्दा राम्रो है। एचआरएलको टार्गेट कति बिएसडिसीको पनि भन्नुभएको छ। एचआरएल र बिएसडिसी हेरौँ, एचआरएल त एकदम राम्रो छ। एचआरएलमा बजारमा मोमेन्टम आयो भने यसमा एकदमै राम्रो मोमेन्टम आउँछ होइन। एचआरएल हामी हेरौँ, एचआरएल हेर्दाखेरि के देखिरहेको छ, एचआरएल पनि बिस्तारै साइड जोनमै बसिरहेको छ। यसलाई पनि तपाईँले लगभग फर्स्ट टार्गेट भनेको तपाईँको यही 880 देखि 900को रेन्ज हो होइन। यो लेभल तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ र यसलाई यो करेक्सनमा यसो बाइङ अपर्च्युनिटीको रूपमा पनि हेर्न सक्नुहुन्छ। र बिएसडिसी हेर्नु एकचोटि हामी बिएसडिसीमा के देखिन्छ, बिएसडिसी हामी हेर्छौँ भने बिएसडिसी पनि साइड जोनमा छ, बाई जोनमा छ होइन, रिस्क एकदमै कम छ है। बन्दीपुरको टार्गेट भन्नुभएको छ, नाडिपको एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ। बन्दीपुर पछि नाडिप हेरौँ एकचोटि हामी, बन्दीपुरमा के देखिन्छ, बन्दीपुरको टार्गेट भनेको यो लेभल छ सर। एक्चुअली यो लेभलसम्म पक्कै पनि जाने नै छ। 800को आसपासमा तपाईँले प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ। आज लगभग त्यही 800को आसपासमा गएको थियो होइन। अब भोलि हेरेर तपाईँले यसो पार्सली बढेको बेला प्रफिट बुक गर्नु पऱ्यो हामीले है। नाडिप भन्नुभएको छ, नाडिप हेरौँ एकचोटि हामी। नाडिप हामी हेर्छौँ, नाडिप बिस्तारै बढ्न खोजिरहेको छ, नाडिपलाई होल्ड गर्नुलाई कम्तीमा पनि तपाईँले 880को लेभल यो लेभलसम्म चाहिँ एकचोटि टार्गेट सेट गर्न सक्नुहुन्छ। 880लाई तपाईँले माइनर एउटा होइन फर्स्ट टार्गेट चाहिँ लिन सक्नुहुन्छ है। सानबीको टार्गेट एनालाइसिस गरिदिनुहोस् सर भन्नुभएको छ। एसएडिबिएलको एनालाइसिस प्लिज 410 401को व्याक छ भन्नुभएको छ। सानबी एसएडिबिएल हेरौँ, एसएडिबिएल अब खेलाडी लाग्ने स्टक हो है। सानबी हामी हेर्छौँ भने सानबीमा के देखिरहेको छ, सानबीमा राम्रो मोमेन्टम देखिरहेको छ है। सानबी एकदमै राम्रो मोमेन्टम देखिरहेको छ। यो लेभललाई होइन रिटेस्ट गरेर माथि गएको छ होइन, बिस्तारै मोमेन्टम आइरहेको छ। बिस्तारै प्रफिट बुकिङको लागि पनि हेर्न सक्नुहुन्छ। यही 700को आसपासमा तपाईँले प्रफिट बुकिङको लागि पनि हेर्न सक्नुहुन्छ। एसएडिबिएल भन्नुभएको छ, एसएडिबिएललाई चाहिँ यो करेक्सनमा तपाईँले वाच गर्नुहोला। एसएडिबिएल पनि एकदमै साइड जोनमा बसिरहेको छ, बजार घट्दा पनि यो घट्न मानिरहेको छैन, प्लेयर लागेको स्टक हो, यसलाई पनि वाच गर्नुहोला, यही आसपासमा वाच गर्नुहोला है।
यसै प्यानल एकदम राम्रो बढिरहेको छ, बिस्तारै बढेकोमा प्रफिट बुकलाई ध्यान दिनु होला। दोर्दीको सप्लाई जोन 260 ब्रेक हुन्छ कि नै, सेल टार्गेट प्लिज भन्नुभएको छ। दोर्दी एकदमै राम्रो देखिरहेको छ। DORDI दोर्दी हेरौँ एकचोटि हामी। दोर्दी हामी हेर्छौँ भने दोर्दी लगभग लगभग यही रेन्ज हो तपाईँको बाई रेन्ज होइन। यो रेन्जतिर आयो भने फेरि पनि वाच गर्नु होला, एउटा राम्रो रेन्ज छ यो रेन्ज होइन। यो रेन्जतिर आयो भने तपाईँले यही 200 लगभग लगभग 45-40को रेन्जतिर आयो भने फेरि एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। बाई जोनमै आसपासमै छ सर यो है, बाई जोनमै छ। मोबिल बाई मिल्छ त सर भन्नुभएको छ, यस्तो टुप्पोमा नजाम सर नयाँ आइपिओमा है। युएआइएल सेलिङ टार्गेट सर भन्नुभएको छ। युएआइएल साइड जोनमै छ सर, पार्सली इन्ट्री गर्दा हुन्छ है। सेलको लागि बजार बढ्नु पऱ्यो होइन, युएआइएल बढ्नु पऱ्यो। युएसएलबीको टार्गेट 12 सर 1470को बाई छ भन्नुभएको छ। युएसएलबी हेरौँ एकचोटि हामी। युएसएलबी 1470को बाई छ भन्नुभएको छ। अब युएसएल 1400 भन्दा माथि होल्ड गर्नु है, 1400 भन्दा माथि होल्ड गर्नु, तपाईँको एकदमै बटम आइसकेको छ। एमएचएल होल्ड अर सेल भन्नुभएको छ। एमएचसिएल हेरौँ एकचोटि हामी। एमएचसिएल हामी हेर्छौँ भने एमएचसिएल अब होल्डै हो सर, बाई जोनमा छ, आत्तिनु पर्दैन है एमएचसिएललाई। प्योर सेल टार्गेट भन्नुभएको छ, एचआरएल होल्डै गर्नु होला। प्योर सेल टार्गेट भन्नुभएको छ, प्योर हेरौँ एकचोटि हामी। प्योरको सेल टार्गेट, प्योरलाई चाहिँ तपाईँले के गर्नु भने योभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। एउटा राम्रो सप्लाई जोनलाई ब्रेकआउट गरेको छ प्योरले होइन। तपाईँको लगभग लगभग अहिले तपाईँको आज राम्रो मोमेन्टम आएको रहेछ। तपाईँले लगभग लगभग यो लेभलसम्म एकचोटि टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभलसम्म चाहिँ एकचोटि पक्कै पनि जाने नै छ होइन। 1200को आसपास तपाईँले टार्गेट लिन सक्नुहुन्छ। अब भोल्युम सहित बढेको छ प्योर होइन, एकदमै राम्रो मोमेन्टम देखिरहेको छ, तपाईँले होल्डै गर्नु होला है। लगभग लगभग 750बाट 1000 पुगिसकेको छ, राम्रो मोमेन्टम यसमा देखिरहेको छ। त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन। एउटा राम्रो रेन्जमा एक्युमुलेसन भएर ब्रेकआउट गरेको छ। अब रिटेस्ट आयो भने बेस्ट बाइङ हुनसक्छ, 1000को लेभलतिर रिटेस्ट आयो भने फेरि एउटा बेस्ट बाइङको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिनेछौँ। सरी, भोलि बिदाको दिन छ, भोलि हामी फेरि केही नयाँ भिडियो लिएर आउनेछौँ, वाचलिस्टहरू लिएर आउनेछौँ, त्यतिखेर तपाईँहरूको कमेन्टको पनि रिप्लाई गरिनेछौँ। र यदि तपाईँहरूलाई न्यू इयर अफरमा जोडिन चाहनुहुन्छ अथवा न्यू इयर अफरलाई ग्र्याब गर्न सक्नुहुन्छ यो अपर्च्युनिटीलाई भने हाम्रो प्रिमियम ग्रुपमा जोडिनको लागि चाहिँ यो मेरो वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँहरू प्रिमियम ग्रुपको लागि जोडिन सक्नुहुन्छ। यसमा तपाईँहरूको लस हुने सम्भावना एकदमै कम, लसहरूलाई चाहिँ रिकभरी गर्ने सम्भावना एकदम धेरै हुनेछ र राम्रो एउटा इन्कम गर्ने सम्भावना एकदमै धेरै हुनेछ। त्यसको लागि चाहिँ मेरो वाट्सएपमा जोइन गर्न सक्नुहुन्छ। र अब भोलि र पर्सि बिदाको दिन छ, अब हामीले वाचलिस्टहरू बनाउने छौँ होइन, 2 दिन एनालाइसिस गरेर कस्तो स्टकहरूमा इन्ट्री गर्ने सबै वाचलिस्टहरू रेडी गर्ने छौँ। र मैले भनि नै हालेँ बजारमा आत्तिनु पर्ने केही पनि कारण छैन। 2600को आसपासतिर आउनु भनेको बजार एकदम स्ट्रङ हुनु हो होइन। एउटा राम्रो एउटा इन्टरनल स्ट्रक्चरमा राम्रो एउटा क्यारेक्टर चेन्ज गरेर बजारमा एउटा राम्रो एउटा एफबिजीमा आएर चाहिँ बाउन्स ब्याक हुन खोजिरहेको छ। त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि देखिँदैन। हेरौँ अब आइतबारको बजारले आउने हप्ताहरूमा कस्तो मोमेन्टम आउन सक्छ। सबै माहौल पोजिटिभै छ, त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि छैन। आजको भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि बिदाको दिन केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।